त्यसरी हामीले भएर हामीले गर्नुपर्छ। ल्याएर उहाँहरू इच्छामा हुने यतापट्टि
त्यही खानुपर्छ भनेर बेहुला बेहुलीलाई नपाउने अरूलाई भनेर
आफ्नै इच्छाले गर्ने, तर परम्परामा चाहिँ यसरी रित छ, यो भनेर चाहिँ हामीले देखेर जाने।
सिधा पार्नु।
माथि टाक्क टुक्क गरेर अनिखेर अब यहाँ नचुङ्ने गर्दैछ अनि ताना भनेपछि तान्नुपर्छ।
अनि यहाँ ठोङ्कर, यता ठोङ्कर, यता ठोङ्कर, यहाँ गरेर अनि भित्र
त्यता थोरै
पहिले यहाँ गर्नु होइन, अनि यता यता गरेर तल गरेर अनि
अब नछुङ्गाएर हुनुहुन्छ, उसलाई धोती यता आउँछ, उसलाई अगाडि चल्नु पर्यो। हामीलाई त्यो एउटा कुरा
नचुङ्ने भनेको त पर्दैन कान्छालाई। त्यो ढोका तोड्नु कान्छा।
अर्को पनि कान्छा।
हावाले बत्ती मार्छ।
उता आधाको सामै।
ऊ यहाँ के अरे?
उताको सामै।
उताको सोध्नुपर्छ है।
सामै कान्छा।
बुहारी गर्दा फोन गरिहाल। अस्ति
होइन, अहिलेसम्म सोधेको
ल्याउने बेला त निकै फोन चलाएको थियो नि, अहिले त्यहाँ सोधिहाल्नुपर्छ। क्या मैले सोधेको छु।
सामै के बुहारीका।
यहाँ त चाहिन्छ नि।
ल अघि अनि सोधेन कसैले भन्यो?
मोबाइल त चलाएको चलाएको।
तपाईँ बुहारी यता बस्ने
उसको मोबाइलमा राखेको होला।
यतिको त खेप्नु पऱ्यो नि बुहारी ल्याउनु त अनि।
देउला दिउँला एकैचोटि आउँदैन, गर्नुपर्छ, जानिने गर्दै भन्दै लानु त्यसो
तेरो के कम्ती सुनिँदैन? ओइ, त्यो आफैले सुन्छ भन्न है, मलाई सुनिनँ, कान सुनिनँ।
त्यो चाहिँ आफूले
खै कुन चाहिँ हो त अनि?
यसो हो जेठा भएर हामीले सोध्नुपर्छ।
त्यहाँ त्यही सुनेर भन्न भइहाल्छ।
के सोध्नु अब
होइन त म सुन्छु कि रेकर्ड छ। वापापुङ वारेमा वापसापुङ। वापापुङ वारेमा वापसापुङ।
पुर्खाहरूले गरिल्याएको रितमा हामीले गरौँ, बसौँ, गर्नुहुन्छ।
भाउजू अलिक कडा हुनु पर्यो।
अरू चाहिँ आउनु पाउनुहुन्न, हाम्रो तलमा मात्रै। अरू हामीले
काम बाँकी काम छ क्या यहाँ? तपाईँ एकछिन बस्नु एकछिन, यहाँ काम छ क्या छैन? अनि आयो भने तपाईँले बोलाइहाल्छु।
मामी गर्नु।
यहाँ बाँकी छ।
मामे गरेको गर्दैछ भर्खर अब यहाँ। एकछिनमा उठ्दा पनि हुन्छ, बोल्नुहुन्छ कि उभिएर? एकछिनमा उठ्दा पनि हुन्छ कि?
गर्नु पर्यो अब के छ त?
घमण्डी त
आज बुहारीलाई चाहिँ ठाडो खुर्पा बनाउनु लाएर।
खबरदार गरेर है त्यहाँ बुहारी भोलि गएर तल माथि गर्छ कि गर्दैन, त्यहाँ खुकुरी चाहिँ हट बारुहरू भोलि गएर तल माथि बुहारीहरूले गऱ्यो भने त त्यही त खुर्पा चलाउनु पर्ने।
थालमा राख्नु
होइन भन्ने कुरो भइसक्यो। अब सम्झ सम्झ भएपछि अझै पनि हामीले आफ्नै भनेर मायाले
कान्छाको पनि भोलि सुन महँगो भएर धेरै ल्याएको
सुन कान्छाले डह्रो ल्याएको छ।
आमालाई
हामी भोलि पर्छ अलिकति लेख्नु त देखेको थिएँ मैले।
अब त्यही त भर्खर आएर मात्रै हो। ल ल मान्नुपर्छ। हो ल, अब के गर्नु त, हामीले यस्तै हो। मैले अलिअलि हेरेको तर बिर्सिहालेँ।
तलको हेरे कान्छा, तलको।
ल ल, अलिक भाउजू खडा चाहिँ जग्गा हो, अलिक टक्क
हामीले तान्नु भनेपछि तपाईँको दाहिने खुट्टा होइन, पहिला यो यसले अचेल तिनचोटि, यो तिनचोटि, अनि दाहिने खुट्टा चाहिँ ट्याक्कै यो सकेर ट्याक्कै काट्नु, काट्नु।
यता यता टेक्नु, त्यहाँ उ गर्नु।
अनि बाबु चाहिँ यहाँ सासु कता कता ठोक्छ त्यता त्यता ठोक्नु। अनि त्यो चाहिँ किन ठोक्यो भने मलाई चाहिँ तलमाथि गर्ने, यी माथि चाहिँ बुढालाई पनि ठोक्छु भनेर भनेको थियो।
मान्छेले घमण्डी गर्यो भने नभए
पानी अच्याउनु, पानी यस्तो शिरमा तिन खेप। दाहिनेपट्टि कान्छा पछाडिबाट बस।
तल तलै लाएर तिनचोटि, तलै लाएर तिनचोटि गर्नु न।
हामी सफाको लागि गोरो पानी नुहाइ धुवाइ गर्नुपर्छ।
ए, अब यसले यो गर्नु, यसले गर्नु।
आजदेखि अब बुहारीहरू हाम्रो
कान्छा टोपी लाऊ, कान्छा नानी टोपी लाउनु।
अब तलमाथि गऱ्यो भने फेरि हामी पनि चाहिन्छ नि फेरि।
अब अर्जुन, उठाइदिनु, उठ्नु भयो। यता पर दाहिनेपट्टि यता।
अब यता तल।
त्यसो
दाहिने खुट्टा, दाहिने खुट्टा,
दाहिने खुट्टा अगाडि।
पानी अच्याउनु, पानी अच्याउनु।
सबैले दुई पखाल्नु गर्नु पऱ्यो नि।
शिरमा तिन खेप।
पखालिनु पऱ्यो के, चोखाउनु पऱ्यो।
चोखाउनु पर्यो। अब जुठो थियो, अब चोखो भयो। अब उताको पनि, उताको पनि।
उताको
आजबाट मात्रै बुहारी।
आजदेखि
दाहिने
आजदेखि बुचुङ दिचुङको पासुङ हुनुभयो।
दाहिनोले हो, त्यो दाहिनोले। ल भित्र पस।
दाहिने खुट्टा सट्ट।
हो, अब त्यहाँ बस।
देब्रोपट्टि बुहारी बस्नु, दाहिनेपट्टि चाहिँ भतिजो बस्नु।
लु, अब चाहिँ पस्दा हुन्छ लु।
आउनु न।
हुन्छ, सबैले टेक्दै आउला, के गर्ने?
पाँच चाहिँ
पात चाहिँ त्यो आफू भयो नि।
टिका मुछेर सिसी फालेर टिका लगाइदिनु।
अहिले पो भयो त बिहे।
चस्मा लगायो भने देखिँदैन नि त। कता गएर हेर।
सिन्दुर पोते गरेर टिका लाउनु कि?
मलाई सिन्दुर पोते गर्नु।
सासु गर्दैछु। सासु गरिसकेपछि अब मेलैले गरौँ न।
अब सिन्दुर पोते मेलैले गरौँ। सिन्दुर पोते गरेपछि मात्रै टिका हाल्नु।
त्यसै हाम्रो त्यसै दायाँमा यहाँ मासुमाहरू पकाएर
यो मासुमा बल्ल बल्ल भित्रिआएपछि
तिन चुलालाई हामीले चाहिँ साँची राखेर
बुहारीहरूले हामीलाई चाहिँ घृणा गर्नु पाइएन, सासूहरूले
साथीहरू ढिलो गर्छ कि।
नखुस्किनु होइन, हामी राई हुन्जेलसम्म त्यो नखुस्क।
मेरो चस्माले देखेन है आँखा यो है।
अब
तैँले झन् चारवटा बनाएर हेर्छ भनेको झन् खुस्क्यो है। अब बाँकी
तिनचोटि सिसी फाल्ने, यो हातमा उठाउने।
यो देब्रे हातले
पक्रिने हातले, यसलाई हातले
बट्टै बट्टै देब्रे हातले उठाउ।
अनि यहाँ सिसी फाल्नु।
सबैलाई
भुइँमा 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 राख, टक टक टक।
चुलामा होइन, पट्ट गर्न।
तिनचोटि।
तिनचोटि।
अब यताउता
यता पनि चढाउने, यता पनि चढाउने।
सिधै निधारबाट होइन, टक्कै।
अब सिसी फाल्छ नि त। अब बुहारीको दाहिने उमा छर्क अलिअलि के अरे अब त्यहाँबाट सट्ट माथि लानु।
माथि एकैचोटि माथि छ।
छर्के माथि छ।
त्यहाँ माथि ठिक्क बिचबाट माथि एकैचोटि गयो। तिन खेप लाउनु पर्यो।
अलिक तलबाट माथि
यसरी लगाइदेऊ न।
माथि पुगेन।
हो, माथि।
यहाँसम्म लाउनु पर्छ।
चस्माले देखिएन के?
चस्माले अलिकति निकाल, अब अलिकति निकाल्नुहोस्, अनि माथि छर्किनुहोस् त्यहाँ, अनि तिनचोटि।
है,
म
अब यत्रोजनाले गर्दा भएन भने त के
खुट्टामा तिन खेप ढोक्नुपर्छ।
आजदेखि चाहिँ
अब
सबैजनाले ल
हात जोड्नुपर्छ।
ऊ त हात ढोगेन छ नि, यसले रिप्लाई दिएन छ नि त।
म रामेकामा छैन कि जोडी
तुप्पा र उसले गर्दा हुन्छ, पहिले आमाले लगाइदिनु, अनि तुप्पा र बाबाले लगाइदिनु के जोडी, त्यसो गर्ने, त्यसो गर्ने के।
हाम्रो संस्कारमा सिद्धिरहने।
यहाँ छ पानी,
होइन उतै गएर बाहिर पानी छ भने उता लगेर धुने।
होइन पानी त्यो हात धुने त हो।
यो त अब त भित्र हुँदा हुन्छ।
अब यो भित्र यहाँ
पहिले मेरो चुलामा कान्छाको अब यो बुहारी होइन, अब अरू चाहिँ खै मान्दैन।
त्यताबाट हुँदैन।
दाया हुर्चुममा तपाईँहरूले सम्झिनु र ज्ञानी हुनु पर्यो नि। आजदेखि चाहिँ परिपक्व है, यो बिहाहरू सबै छुनु गर्नुपर्छ।
डुप्लिकेट चाहिँ हुँदैन। मलाई डुप्लिकेट गऱ्यो भने म चाहिँ भोलि गर, यस्तो गऱ्यो भने नलाउने मैले अस्ति नै भनेको छु। डुप्लिकेट चाहिँ हुँदैन।
हजुर।
तल चन्द्रमणिले भन्थ्यो अरे, उसको काका खुट्टा हेरेर डुप्लिकेट हो कि के हो काका भन्थ्यो अरे।
मेलो नहुनेछ होइन, एउटा
चाहिन्छ नि।
एउटा रितमा बताउने लु।
ए होइन, अहिले खाएको त अब त अब माग्न थाल्छ है यसले फेरि।
मुख जुठो गर्नु पऱ्यो नि।
जेठी भाउजूलाई।
हजुरलाई यसरी हामी आशीर्वाद बाबाहरूले तपाईँहरूले सबैमा चाहिँ यो आशीर्वाद दिएर जस्तो छ त्यस्तै चिताको फुल राम्रो होस्, भला भाग्य हुनु, वर वधुहरू एउटा के भने हाम्रो आशीर्वाद दिएको तपाईँको पाउँदा त छँदैछ होला, तर पनि भला भाग्य हुन हामीले दिएको आशीर्वाद माथि मेरो हो। नानीहरूलाई आज दायाँमा हुर्चुमा चाहिँ तपाईँहरू परिपक्व।
बाहिर बाहिर थियो, अब आजदेखि चाहिँ अब अधिकार आयो।
अरूले नगर्नु।
बुढाले।
तिनचोटि।
अनि के योभन्दा बढी खायो भने के भयो जान्छ, दिनभरि भ्याउनुपर्छ।
तर अहिले आशीर्वाद दिँदाखेरि
कहाँ जानु त अहिले गरे, अब आशीर्वाद दिएको छ।
अहिले टिका लगाएर आशीर्वाद दिने
यति लगाइदिनु, सबैले लगाइदिनु पर्छ। यस्तो मौका पाउँदा।
सधैँभरि आशीर्वाद दिनु
पाइँदैन, आज त हो मौका।
लगनमा।
उनीहरूले पो कमाएको त, हामीले त नि आज यसो खाली हात हुन्छ र त नि, खाली हात हुन्छ र अहिले दिने भोलि त कमाएर दिने।
हाम्रै हो, हामीले
यसरी नै अब पक्का सिरुक्क भएर अब आजबाट चाहिँ अब वैवाहिक जीवनमा चाहिँ पक्का अब अब लिभिङ टुगेदरबाट
सबै परिवारलाई बधाई छ।
आजदेखि बल्ल बलियो भयो हाम्रो बुहारी, नभए लुटे लुटे थियो, आजदेखि डर भयो, घरका गार्डन भयो।
अब त सबैले खोजी गर्नु थाल्छ नि हाम्रो कता भनेर। हिजोसम्म चाहिँ खोजी गर्ने
हाम्रो फोटो यसो म बुढो मान्छे यहाँ बस्छु। दारू खाएको छु कि भनेर
होइन, जाडो जाडो त गइसकेको अस्ति नै घुम्नु गयो।
ल अब सम्झेर आशीर्वाद दिनुभयो तपाईँहरूलाई। पछि म भर्ती भएर तपाईँको अब
साइला नजान्ने हो त्यसले।
अब
हेर त, जस्तो आज दही खायो त्यस्तै जमिएर टलक्कै बसेर घरदम गर्नु तिमीहरूले। जस्तै दही खाएको छ उसरी दही खाए जस्तै नै खाए जस्तै घरदम गरेर तिनी काम हो पार्ने तिमीहरूको काम हो।
जे जे भयो भयो पहिलेको कुरा।
साँच्चै बोल्छु, जस्तै दही खान्छौ त्यसै नै आमा बाबुलाई पनि जमाएर तिमीहरूले।
यो चाहिँ सघाउनु पर्यो नि त बाबे, यो चाहिँ सघाउनु पर्यो। अघि यो चाहिँ सघाउनु पर्यो।
दाजु बिहा गर्नु मानेको छैन। दाजु छ एउटा।
यो चाहिँ सक्नु पर्यो है, सक्नु पर्यो है।
हो, सम्झिनु पर्यो कि? हो, भयो, आउनु भयो, खायो, खायो, खायो।
खायो ला, सक्यो।
आजदेखि दुई ढोक्रोको भए पनि एउटै बनाएपछि
यो त तिन पाले हो।
आजदेखि तपाईँहरूको
यो रक्सी उब्रियो, रक्सी त त्यसो कान्छालाई अब भरेर राख्नु यो ढोक्पे झन् त्यसपछि ढोक्पे चलाउनु है।
म त खुसी छु, मैले भनिहालेँ नि, जसरी दही खायो उसरी दही खाएर जमेर आमा बाबु
कान्छाको घर हो यो, हामीले भित्रायौँ। अब यता त्यता गएर पनि यहाँ घर सम्झेर आउनु पर्यो। यहाँ बर्बाद भयो त बाबुले घर बनाइदिएको त केही काम पनि भएन। एउटा त्यो बुद्धिमानले
अब त आउनु मिल्यो नि त मजाले भेट अब होइन।
अब त
बुहारी मात्रै आउँदा पनि भयो होइन, भेटघाट गर्दा सजिलो भयो नि त। पहिला चाहिँ मजाले अब
अघि त त्यहीँ थियो लाइटर।
अब त हाम्रो छोराले पनि बस्नु परेन, बुहारीहरूले पनि यहाँ मेरो भनौँ न।
माथिबाट ढोकाबाट हावा।
झ्याल बन्द गर्दै मैले खोलेँ।
साधन कहाँ राख्यौ?
यसलाई
साधनहरू भित्र राख नि, त्यहाँ त धेरैको छ।
दिनैभरि बालिरहनु पर्छ।
मैले
हावाले हाने क्या।
म आउँदाखेरिमा अनि त्यसरी मैले ल्याइदिएँ।
अब उठेर ढोग्ने।
सासू ससुरा ढोगाउनु पर्यो होला नि त।
आमा ढोग्ने।
हो, जम्मै आमा बाबा बेलै मारी।
खोइ खोइ। बाउ यहाँ छ।
जाउँ न। उभिलो बाउलाई ढोका यहाँ बाउलाई।
आपालाई पहिले हो।
बाउलाई पहिला। बाउलाई ढोक्दै छैन, बल्ल आएको बुहारी भयो।
अब बाहिर भएकोलाई सबैलाई ढोग ल। ल ल ल ल यो बाहिर सबैलाई।
कान्छाले के लाउने हो नि त, साइनो त चिनाउने हो।
सानो त्यो नचिनेको सानो। अब जोइनलाई अब के गर्नु, हामी त टिकटहरू गरिसक्यौँ, अब के गर्ने विधि खानु चाहिँ जान्दछ।
के छ
म त भन्छु।
सबैजनाहरू अब
अब गर्छन् होला।
अब
हामी त
सबैले आमा।